लोकान्तरको वर्ल्ड कप विशेष श्रृङ्खलामा आज हाम्रो साथमा हुनुहुन्छ नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष तथा साउथ एसियन गेमका गोल्ड मेडलिस्ट दीपक श्रेष्ठ सर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
हस्, thank you.
आराम हुनुहुन्छ नि?
ठिक छ।
वर्ल्ड कपको माहौल चलिरहेछ, वर्ल्ड कप कति हेर्नु भएको छ अहिले?
वर्ल्ड कपको माहौल सबैलाई लागेको छ होइन। अब हामी त्यसमाथि पनि खेलाडी, हामीलाई चाहिँ नलाग्ने भन्ने कुरै भएन। त्यसमाथि पनि फुटबल भनिसकेपछि बच्चादेखि वृद्धसम्म होइन, अब खेल्न सक्नेले पनि नसक्नेले पनि फुटबल भनिसकेपछि एकदमै सबैलाई त्यस्तै त्यस्तै खालको इन्ट्रेस्ट जाग्ने खालको खेल भएको कारणले गर्दाखेरि र सबै संसारमा सबैभन्दा लोकप्रिय खेल जो चाहिँ अहिले धेरै को चाहिँ एउटा चाहिँ यो वर्ल्ड कपको एउटा फिभर चलिरहेको अवस्थामा हामी खेलाडीलाई झन् त्यसमाथि पनि झन् बढी मात्रामा चाहिँ छुने अवस्था त भइहाल्यो।
सुरुमै मैले सोधिहालेँ, अब लास्ट फाइनलको गेम छ आज राति 12 बजे 12:45मा छ गेम। फाइनलको म्याचकोमा दुईवटा दावेदार स्पेन र अर्जेन्टिना, एउटा एउटा टिम चाहिँ यहाँले कसरी हेर्नु भएको छ, यहाँको विश्लेषण के हो एउटा एउटा टिमको?
अब 2010को होइन विजेता स्पेन र अहिलेको जुन खालको डिफेन्डिङ च्याम्पियन अर्जेन्टिनाको बिच यो जुन फाइनल खेल हुँदैछ, यो फाइनल चाहिँ एकदमै प्रतिस्पर्धात्मक रूपमा चाहिँ हुन्छ भन्ने खालको मैले लिएको छु होइन।
टेनको विजेता स्पेन।
अहिलेसम्मको अब स्पेन र अर्जेन्टिनाको 1996, 1966को होला सायद, उहाँहरू एकचोटि मात्र सम्भवतः भिडेको होला होइन। त्यसमा चाहिँ नि स्पेनलाई चाहिँ नि अर्जेन्टिनाले 2-1ले पराजित गरेको अवस्था थियो होइन। त्यही भएर अब यो धेरै अन्तरालपछि, धेरै लामो समयपछि चाहिँ फेरि एकचोटि दुई चाहिँ नि एकदमै फुटबलका महाहस्ती राष्ट्रहरू चाहिँ फाइनल पुगेको अवस्था छ। अब यसलाई प्रेडिक्सन गर्न गाह्रो छ होइन। अब स्पेन जो चाहिँ डिफेन्स पनि त्यत्तिकै राम्रो, अफेन्सिभ पनि त्यत्तिकै राम्रो खेलिरहेछ। फेरि अर्जेन्टिना चाहिँ यस्तो खालको गेम छ कि फेरि त्यसले आफू एकदमै गोलबाट चाहिँ नि होइन, जो चाहिँ हारिरहेको अवस्थामा पनि उसले फेरि आफ्नो टिमलाई चाहिँ जित दिलाउन उसले अन्तिम प्रयासमा पनि मजाले गेम चाहिँ उल्टा पार्न सक्ने खालको एउटा क्षमता भएको अर्जेन्टिना छ। त्यही भएर यो चाहिँ एकदमै रमाइलो खालको खेल हुने चाहिँ छ भन्ने खालको चाहिँ हामीले चाहिँ एकदमै महसुस गरेका छौँ।
यतापट्टि स्पेनले अहिलेसम्म गोलै खाएको छैन, एउटै बेल्जियमसँग खाएको थियो एउटा, त्यस पछाडि छैन।
हो।
यता अर्जेन्टिनाले गोल हानेको हानेछ। योपालि चाहिँ को हाबी हुन्छ बढी
अब हामीको अनुसारले त अब यङ खेलाडी, यङ दुइटै ठाउँ टिममा त यङ छ, तर तथापि अब अझ भन्नै पर्दाखेरि जुन 19 वर्षको एउटा होइन खेलाडी र त्यसपछि आएर 39 वर्षको एउटा मेसी होइन, त्यसबाट पनि अब त्यो आफैले चाहिँ ऊ जन्मिने बेला हातमा लिएको खेलाडी चाहिँ ऊ आफू आफ्नै टिमसँग खेल्दैछ।
खेलाडी एउटा खेल लियो
र समग्र रूपमा भन्नुपर्दाखेरि मैले भने स्पेन चाहिँ भयङ्करै लयमा छ एकदमै एकदमै क्या। अब जुन त्यसले फ्रान्सलाई जुन खालको गेम हराइसकेपछि होइन, फ्रान्स चाहिँ एक किसिमको निराशा भएको जस्तो खालको देखिएको छ। अहिले उसले थर्ड प्लेसको लागि गेम खेलिराख्दाखेरि पनि त्यो खालको चाहिँ नि पहिला जसरी उसलाई आएको थियो अघिल्लो खेलहरूमा सेमी फाइनलसम्म पुग्नलाई जुन खालको एउटा खेल पस्किएको थियो फ्रान्सले, त्यो चाहिँ सक लागे जस्तो उसलाई भएको छ। स्पेनले त्यस्तो खालको चाहिँ गोल हानिदिएको छ त्यसलाई। त्यो खेलले गर्दाखेरि त्यस्तो भएको हामीले चाहिँ महसुस गरेका छौँ भने अब भन्नै सकिने नसकिने खालको चाहिँ खेल चाहिँ स्पेनले पस्किरहेछ। स्पेनको चाहिँ जहिले पनि अब एकै नाचको खेल चाहिँ पहिलादेखि नै हुन्थ्यो होइन। अब उसले चाहिँ टाइटलहरू जित्न नसकेको अवस्था थियो। अब 2010मा हामीलाई याद छ, हामीले रङ्गशालामा त्यतिखेर चाहिँ नि चारवटा ठुल्ठुलो के अरे यो प्रोजेक्टरहरूमा चाहिँ नि हामीले त्यो रङ्गशालाको बिच ग्राउन्डमा चाहिँ नि स्पेन र त्यतिखेर खुब फाइनल पुगेको थियो अर्को त्यो राष्ट्रको चाहिँ हामीले चाहिँ फुटबल म्याच लाइभ देखाएको थियौँ हामी त्यतिखेर त्यो बेलामा होइन, 2010मा खेलाडीसँग हामीले चाहिँ त्यो फिल गराउनको लागि फाइनल म्याच चाहिँ त्यही रङ्गशालाको ग्राउन्डमा चाहिँ हामीले प्रोजेक्ट राख्यौँ चारवटा ठाउँमा।
त्यो बेला 2010मा।
त्यसपछि दर्शकहरू सबै चाहिँ माथि त्यो प्याराफिटमा बसेर चाहिँ हामीले त्यसरी हेरेका थियौँ होइन।
ए
अनि त्यतिखेर चाहिँ स्पेनले जितेको थियो। त्यो खेल चाहिँ अझै पनि मलाई मेरो मानसपटलमा छ। त्यही भएर अहिलेको जुन खालको एउटा विकसित फुटबलमा चाहिँ झन् उसले चाहिँ आफूलाई एकदमै सुधारेको, राम्रो प्रदर्शन गरेको कुराहरू छ। बेल्जियमसँग एक गोल बाहेक होइन अरू उसले अहिलेसम्म खाएकै छैन।
खाएकै छ
र तपाईँले भने जस्तै अर्जेन्टिनाले अहिलेसम्मको सबैभन्दा बढी गोल हान्ने होइन राष्ट्र खाने राष्ट्र चाहिँ नि अब अर्जेन्टिना भएको छ।
बढी गोल हान्ने र खाने।
त्यही भएर यो बिचको जुन खालको एउटा खेलहरू हुन्छन् सम्पूर्ण फुटबललाई माया गर्ने र फुटबललाई चाहिँ एकदमै रुचाउने होइन, त्यसमाथि पनि यो जुन खालको एउटा अहिले वर्ल्ड कप चलिरहेको छ त्यसमा चाहिँ माहौलमा जुन तातिरहेको छ उहाँहरूलाई चाहिँ भरपुर मनोरञ्जन दिन्छ जस्तो मलाई लागिरहेछ।
मलाई चाहिँ कस्तो लाग्छ भने, किनभने जब जब टफ टफ टिमहरू टेक्छ गोल छिराउनै मुस्किल हुन्छ, मतलब दुइटै टिमबाट गोल एकदमै जाने चान्सेस कम हुन्छ, किनभने स्पेन त गोलै खाँदैन, अर्जेन्टिनाको पनि त्यस्तै छ, डिफेन्स राम्रो छ, बलियो छ, गोल धेरै जान्छ कि कम जान्छ फाइनलमा?
म चाहिँ कम जान्छ कि भन्ने खालको चाहिँ प्रेडिक्सन गरेको छु मैले, होइन।
धेरैले त्यही प्रेडिक्सन गरिरहनु भएको थियो।
किन भन्दाखेरि स्पेनको डिफेन्सिङ लाइन एकदमै राम्रो छ, होइन। उसको त्यो अफेन्स पनि त्यत्तिकै राम्रो, मौका पाए नै त्यसले पनि खाए गोल हानिहाल्ने खाल्ने खालको छ। त्यही भएर यो जुन खालको स्पेनको डिफेन्स लाइन छ, त्यो डिफेन्स लाइन तोड्नलाई चाहिँ अर्जेन्टिनालाई अलिक गाह्रो गाह्रो पर्छ जस्तो मलाई लागिरहेको छ। तथापि अर्जेन्टिना चाहिँ फेरि त्यो प्रयास गर्दा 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 उसले 10 मिनटमा नै गेम उल्टाएको चाहिँ रेकर्ड छ नि त। त्यही कारणले गर्दाखेरि सम्भावना नभएको र अर्जेन्टिनाको होइन, तथापि गोल चाहिँ अलिकति कमै हुन्छ कि भन्ने खालको चाहिँ मैले आकलन गरेको छु।
यो वर्ल्ड कपमा 2026 को वर्ल्ड कपमा अलिकति नोटिसेबल राष्ट्र अथवा अलिकति राम्रो लागेको राष्ट्र यहाँलाई कुन थियो योपालि?
योपालि नर्वे धेरै मान्छेले चाहिँ उ गर्यो, होइन। एउटा हालान्डले जुन खालको एउटा गोलको एउटा गोल गर्ने तरिका, उसको खेल्ने शैली, होइन, त्यसले गर्दाखेरि चाहिँ धेरै कुराहरूमा चाहिँ नि सुरु सुरुमा जसले उसले गोल गरिराख्दाखेरि त्यो नर्वे राष्ट्र त्यहाँसम्म पुग्ला र होइन र अँ भन्ने खालको चाहिँ सबैलाई लागेको थियो।
पुग्ला हो र टिमलाई नै उसले
तर त्यसले गर्दाखेरि एउटा नर्वेलाई थप उचाइमा ल्याएको छ एउटा वर्ल्ड, होइन, वर्ल्ड फुटबलमा। त्यही कारणले गर्दाखेरि हाल्यान्ड पनि जुन खालको एउटा उसले हाल्यान्डले गोल गर्ने शैली, त्यसको जुन खालको एउटा अलिक एक्स्ट्रा खालको खेलाडी पनि छ नि त त्यो, होइन।
एक्ज्याक्टली हो,
त्यो कारणले गर्दाखेरि चाहिँ नि अलिकति योपालि नोटिसेबल चाहिँ नि भएको चाहिँ नर्वे टिमको त्यो खेलाडी र टिम नै हो योपालि।
नोटिसेबल। त्यो बाहेक साउथ एसियनको राष्ट्रतिर आउँदाखेरि चाहिँ अब एसियन राष्ट्रहरू चाहिँ क्वालिफायरसम्म पनि गएनन्। त्यो चाहिँ अलिकति जापानको गेम हेर्नु भएको थियो, कस्तो लाग्यो यहाँलाई?
जापानले धेरै राम्रो गेम खेलाएको थियो, तथापि अब अनुभवी टिमसँग, होइन, अब 5-6 पटकको वर्ल्ड विजेता, होइन, विश्वकप विजेता के अरे ब्राजिलसँग चाहिँ ऊ लास्टमा अन्तिम अवस्थामा हार्नु पर्यो। अब यो कुराले के देखाउँछ भन्दाखेरि एसियाली लेभलका खेलाडीहरूको अझै पनि, हुन त एसियामा नम्बर 1 नै हो जापान, तथापि हामी अझै पनि त्यो अमेरिकनसँग त्यसपछि आएर युरोपसँग चाहिँ हामीले फुटबल खेलिराख्दाखेरि चाहिँ हाम्रोमा अलिकति स्टामिनाहरू, होइन, अलिकति फिजिकलले चाहिँ हामी चाहिँ अलिकति पछि परिरहेको हो कि भन्ने खालको, जो चाहिँ जितिसकेको गेमलाई चाहिँ नि फेरि उल्टो, होइन, ब्राजिलले चाहिँ जितेको अवस्था थियो।
युरोपसँग
त्यो कारणले गर्दाखेरि हामी चाहिँ अलिकति फिजिक्समा पनि अलिकति कमजोर भएको हो कि भन्ने खालको चाहिँ मैले चाहिँ त्यतिखेर चाहिँ फिल गरेको थियो। एउटा त अनुभव ब्राजिलसँग एकदमै अनुभवी, होइन, अब हुँदा हुँदा अनुभवी हुँदा पनि अब अनुभवी टिमहरूसँग खेल्दाखेरि प्रतिस्पर्धा गर्दाखेरि ऊ पनि बाहिरी हो। तथापि जापानसँग खेलिराख्दाखेरि जापानले धेरै राम्रो गेम खेल्ला खेल्ला पनि जितेको खेल पनि लास्ट मोमेन्टमा हार्नु परेको कारण चाहिँ त्यो हो कि भन्ने खालको लाग्छ मलाई।
ठ्याक्कै यहाँले जोडिहाल्नुभयो। एसियन राष्ट्र आउँदाखेरि अब नेपालको कुरा नआउने कुरै भएन। अब नेपालभन्दा कम जनसङ्ख्या भएको भूगोलको हिसाबले पनि सानो राष्ट्रहरू पनि त्यहाँ वर्ल्ड कपमा भिडिरहेको देखियो। त्यो देख्दाखेरि नेपालको अवस्था अहिले कहाँ छ जस्तो लाग्छ यहाँलाई?
नेपालको अवस्था हेर्नु, अब जोर्डन जो चाहिँ नेपालको भूमिमा नेपाल र जोर्डन खेल्दाखेरि ड्र 1-1 ड्र भएको, होइन, आज त्यो टोली वर्ल्ड कपमा खेल्न गयो, होइन।
हो।
अब योहरू सुनिराख्दाखेरि, योहरू चाहिँ नि हेरिराख्दाखेरि हामी नेपाल चाहिँ साँच्चै आफ्नो क्षमता हुँदा हुँदै पनि हामी चाहिँ त्यो ठाउँमा चाहिँ किन अहिले पुग्न सकेनौँ भन्ने कुराहरू चाहिँ एउटा क्वेसन मार्क चाहिँ भएको छ, होइन। अब यसले सबै नेपाली खेलाडीहरूलाई, अब विशेष गरी फुटबल खेलाडीहरूलाई धेरै चुकचुक भएको होला। किन भन्दाखेरि त्यतिखेर त्यो टिमसँग खेल्ने खेलाडीहरूलाई त हेर हामीसँग खेलेको टिम यो, हामीले बराबर गरेको टिम यो, यिनीहरू आज वर्ल्ड कप खेल्दैछ यार, हामी त कहाँ छौँ भन्ने खालको विशेष गरी फुटबल खेलाडीले चाहिँ धेरै मन दुखाउने अवस्था चाहिँ रह्यो क्या अहिले चाहिँ।
अनि ठ्याक्कै हाम्रो सरले स्टामिनाको कुरा गर्नुभयो, मतलब धेरैले त आइक्यू लेभलदेखि लिएर हाइट वेटको सबै कुरा गर्छन्। अनि मैले ठ्याक्क हाम्रो सङ्घ संस्थाको कुरा पनि गरेँ, भर्खरै फिफाले ब्यान गरेको अवस्था पनि छ, कारवाही गरेको अवस्था छ।
हजुर।
यो कुरामा अब खेलाडी हाम्रो स्टामिनाको कुरा गर्दै गर्दाखेरि संस्थाको भूमिका अथवा सम्बन्धित निकायको भूमिका चाहिँ कस्तो हुनुपर्थ्यो र कस्तो भएन?
अब त्यही अब मैले भने नि, अब एउटा म्यानेजमेन्ट लेभलमा बसिसकेपछि फुटबलको विकास गर्छु या चाहिँ कुनै पनि खेलको विकास गर्छु भनेर आइसकेपछि नितान्त रूपमा उसले सबैभन्दा पहिला प्रायोरिटीमा राख्नुपर्नेको खेल र खेलाडी नै हो।
हो।
तर नेपाली फुटबलले त्यो कुरा गरेको देखिएन, होइन। पटक पटक नेपाली खेलाडीहरूले हाम्रा लागि गेम गरिदियो है बाबा, गेम गरिदियो भन्ने खालको अवस्था, होइन। गेम गर्नु पर्यो हाम्रो लागि भनेर चाहिँ उनीहरू चाहिँ आन्दोलन गर्नुपर्नेको अवस्था नेपाली खेलकुदमा, नेपाली फुटबलमा त यो त लामो समयदेखि चल्यो नि। विगतका दिनहरूमा हामीले खेलाडीहरूको लागि शहीद स्मारक लिग हुन्थे, त्यसपछि आएर विभिन्न अन्य खेलकुद प्रतियोगिताहरू होइन, रङ्गशाला चाहिँ जहिले पनि 12 महिना चाहिँ हामीले चाहिँ बिजी भएको चाहिँ हामीले देख्थ्यौँ, फुटबलको माहौल हुन्थ्यो। पछिल्लो समय फुटबल ठप्पै रोकिएको छ होइन, घाँस चाहिँ नि लामो लामो रङ्गशालाको घाँस लामो लामो होइन, त्यसपछि फुटबल गतिविधिहरू नभइसकेपछि त्यो अवस्थामा हाम्रो जुन खालको एउटा भौतिक संरचना छ त्यो पनि छेदविछेद भएको अवस्था छ।
देखियो
त्यो प्रयोग भयो भने पनि त्यो राम्रो हुने हो, यत्तिकै छोड्यो भने त त्यहाँ त जे पनि हुन्छ। कुनै घरमा मान्छे बस्न थालेन भने त्यो घरमा त माकुराको जालो पर्छ, धेरै फोहोर कसिङ्गरहरू बस्छ त, त्यही भएर मान्छे बस्यो भने त त्यो राम्रो हुन्छ। त्यसै गरी अब यो रङ्गशालामा हाम्रो खेलाडीले फुटबल खेल्न नसकेपछि रङ्गशालाको हालत पनि त्यस्तो भयो। त्यही भएर यसमा चाहिँ नि मुख्यतया जसले त्यो जिम्मेवारी लिएको छ त्यो जिम्मेवारी लिने व्यक्तिहरूले आज राम्रोसँग चाहिँ नि आफ्नो जिम्मेवारी वहन गर्न नसक्दाखेरिको यो जुन खालको एउटा परिस्थिति बनेको छ, यसले चाहिँ नि समग्र नेपाली खेलाडीहरूलाई एकदमै निराश बनाएको छ, विशेष गरी फुटबल खेलाडीहरूलाई। आज
हामीले सम्बन्धित निकायको, नियमनकारी निकायको कुरा मात्रै गऱ्यौँ। अब त्यो निकायबाट हामी ठ्याक्कैतिर एउटा टिमलाई लिड गर्ने, खेलाडीहरूले खेले पनि खेलाडीहरूलाई कस्तो पर्फर्मेन्स दिलाउने, कुन मोडालिटीमा लैजाने भन्ने कुरा त प्रशिक्षकमा पनि भर पर्छ। अनि त्यो कोचको विषयमा आउँदाखेरि कोचको भूमिका चाहिँ कस्तो हुनुपर्छ र अहिले हामी चाहिँ कुन स्टेजमा छौँ, हाम्रो कोचको अवस्था के छ हाम्रो टिमको?
हेर्नुहोस्, अब यस्तो हुन्छ, अब खेलकुद गतिविधि नभइसकेपछि न कोच एक्टिभ हुन्छ न रेफ्री एक्टिभ हुन्छ, प्राविधिक मान्छेहरू कोही पनि एक्टिभ हुन पाउँदैन। गतिविधि नभइसकेपछि त त्योसँग जोडिएको पक्ष भनेको त जस्तै खेलकुद भयो भने, खेल गतिविधि भयो भने त्यो चारवटै पक्षहरू, प्राविधिक पक्ष होइन, अब रेफ्री होला, त्यसपछि प्रशिक्षक होला, खेलाडी होला, सङ्घ आफै पनि त्यसमा लागिरहेको हुन्छ होइन। सबै चिजहरू एक्टिभली लाग्यो भने त्यसबाट चाहिँ हामी झन्झन निखारिन्छौँ होइन। हाम्रो कमी कमजोरीहरू के के छ हामी त्यो केलाउँदै त्यसलाई चाहिँ हामीले सच्याउँदै हामी माथि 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 जान्छौँ। तथापि हाम्रो त अब केही पनि त्यस्तो खालको एक्टिभिटिज नभइसकेपछि हाम्रो जुन खालको भएको चिज क्षमता छ, जुन खालको एउटा भएको प्रतिभा छ, त्यसमा त खिया लाग्यो नि। खिया लागिसकेपछि तपाईँले भने जस्तै प्राविधिक मान्छेमा पनि त्यो खिया लाग्छ, प्रशिक्षकमा पनि लाग्छ, खेलाडीमा पनि लाग्छ। गर्ने कहाँ, देखाउने कहाँ, खेल्ने कहाँ, झन् झन् डाउन भएर जान्छ।
हाम्रो स्ट्रक्चरै
त्यही भएर त्यो खिया लाग्नु बाहेक अरू पनि केही पनि उपाय छैन। त्यो खिया लागिराख्दाखेरि तपाईँको खेलाडी मात्र होइन, त्योसँग जोडिएका सबै व्यक्तिहरू होइन, अब मैले भने अघि जस्तै यो प्राविधिक पक्षका सबै मान्छेहरू त्यसमा जोडिन्छन्। सँगसँगै त्यसले गर्दाखेरि समग्र नेपाली फुटबल फ्यानहरू पनि अहिले फुटबललाई छोडेर अरू गेममा डाइभर्ट भएको देखिन्छौँ हामी होइन। अब अहिले पछिल्लो समय तपाईँको कुनै पनि प्रतियोगिताहरू नेपाली रङ्गशालामा भयो भने या फुटबल भयो भने अहिले त्यति दर्शकहरू आएको देखिएको छैनौँ हामीले होइन।
दर्शकहरू देखिएको छैन,
अब केही समयपछि एनएसएल हुँदैछ होइन, तथापि त्यसमा पनि त्यो आयोजकलाई चाहिँ च्यालेन्जिङ छ।
हुँदैछ।
आयोजकले जुन खालको स्पोन्सर गरेको छ, जुन खालको एउटा चाहिँ नि यो फुटबल चाहिँ ब्यान भएको अवस्थामा पनि उसले चाहिँ खेलकुद गतिविधि चाहिँ गर्ने, फुटबल नेपाली फुटबललाई या चाहिँ घरेलु खेलाडीहरूलाई चाहिँ अलिकति प्लेटफर्म दिउँ कि भन्ने खालको जुन खालको उसको आश्रय छ, जुन खालको एउटा उसको पवित्र जुन खालको विचार छ, उसले त्यसले गर्दाखेरि नेपाली खेलकुद या खेलाडी चलायमान हुने हो नि। तर त्यहाँ दर्शक गइदिएन भने त बिचरा उहाँले जुन खालको लगानी गरेको छ ती चिज त सबै फेरि खेर जाने भयो। अर्को वर्ष उहाँहरूले चाहिँ आँट गर्न त गाह्रो मान्छ नि त। त्यही भएर जुन खालको एउटा पक्षलाई मात्रै होइन, धेरै पक्षलाई फुटबल ब्यान हुँदाखेरि चाहिँ त्यसरी घाटा भएको चाहिँ छ।
अनि ठ्याक्कै अब तुलना गर्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन। जसरी अब क्यानले जुन हाम्रो क्रिकेटको स्तर थियो त्योभन्दा अगाडि त फुटबलको स्तर त हाम्रो एकदमै राम्रो, अहिले पनि राम्रै होला होइन। तर त्यो अडियन्समा यहाँले भने जस्तै सुरु भने रङ्गशालामा फुटबल भयो भने अडियन्स कहाँ छ भनेर खोज्नुपर्ने अवस्था पनि आइरहेछ, देखियो, विगतमा पनि देखियो नि त। त्यो हिसाबले क्रिकेटको हेर्दाखेरि क्रिकेटको चाम जसरी बढ्यो नि त नेपालमा, त्यसरी फुटबलको किन बढ्न सकेन जस्तो लाग्छ?
यही कुराहरू आन्तरिक द्वन्द्व होइन। अब फुटबल गतिविधि कम हुने, नेपालमा खालि त्यो फ्रेन्डसिप म्याच मात्र गरेर साध्य हुन्न नि त। फ्रेन्डसिप म्याच पनि अब त्यो अनुसारको चाहिँ नि हाम्रो कहाँ भएको छैन होइन। फ्रेन्डसिप म्याच अब होम एन्ड अवेको अवधारणाहरू ल्याएर चाहिँ फ्रेन्डसिप म्याच गर्न जाँदाखेरि ल्याउँदाखेरि अब हाम्रो रङ्गशाला चाहिँ लायकको छैन भनेर चाहिँ हामीले चाहिँ होइन समाचारहरूमा पढ्यौँ, सुन्यौँ, देख्यौँ। ती कुराले गर्दाखेरि अन्य मुलुकमा गएर चाहिँ हामी फुटबल खेल्नुपर्ने अवस्था होइन, एउटा फ्रेन्डसिप म्याच खेल्नलाई पनि। अनि नेपालमा चाहिँ नि जुन खालको एउटा फुटबल भइराख्दाखेरि म फुटबल हेर्छु भनेर जुन एउटा सपना देखाएको हुन्छ नि खेलाडीले, आज त ए यस्तो यस्तो म्याच हुन लाग्छ, कमसेकम दुई म्याच हुने रहेछ, एउटा चाहिँ उनीहरूको राष्ट्रमा त म जान नसके तापनि कमसेकम मेरो राष्ट्रमा त म हेर्छु नि भन्ने खालको जुन खालको एउटा दर्शकले आश बोकेको हुन्छ, ती चिजहरू यहाँ नहुँदाखेरि त्यसलाई पनि फेरि विदेशमै लगेर चाहिँ त्यो अब सबै खेलाडी त के अरे दर्शक त विदेश गएर खेल हेर्न सक्ने क्षमता त हुँदैन। तथापि त्यो भइसकेपछि के भयो भन्दाखेरि नेपाली दर्शकहरू झन्झन निराश भए होइन। अनि घरेलु फुटबलका संरचनाहरू पनि नहुन थालिसकेपछि मैले भने नि अघि नै, अब पहिला पहिला अब शहीद स्मारक लिग भनेर गेमहरू हुन्थ्यो होइन, अनि त्यसमा चाहिँ आफ्ना क्लबका फ्यानहरू एकदम बढी मात्रामा हुन्थे, तिनीहरूले गर्दाखेरि पनि 3 महिना 4 महिनासम्म त रङ्गशाला जहिले पनि भरिभराउ हुन्थ्यो होइन।
एकदम बढी आउँथ्यो। भर
एउटा अहिले त तपाईँको कुनै पनि ठुलो इन्टरनेसनल टुर्नामेन्ट आउँदाखेरि पनि होइन त्यस्तो नभरेको अवस्था चाहिँ हामीले पाएका छौँ। या चाहिँ अब नेपाल र इन्डिया नै होस् या कुनै पनि राष्ट्र आउँदाखेरि पनि अहिले हामीले फुल फेसमा चाहिँ रङ्गशाला भरेको चाहिँ हामीले देख्न नपाएको कारण चाहिँ यही हो जस्तो लाग्छ। यसलाई चाहिँ अब यो फुटबल चाहिँ छिटोभन्दा छिटो जुन खालको एउटा चाहिँ नि बन्देजमा बाँडिएको छ, यसलाई चाहिँ सम्बन्धित पक्षहरूले, सम्बन्धित निकाय, नेपाल सरकार सबै लागेर चाहिँ यसलाई चाहिँ छिटोभन्दा छिटो यसलाई चाहिँ फुकुवा गराउनुपर्छ, अपिल गर्नुपर्छ होइन। त्यो भयो भने मात्रै फुटबललाई फेरि बिस्तारै चलायमान गर्न सकिन्छ। अब अलिकति हामी जुन खालको एउटा अहिले परिस्थिति सृजना भयो त्यसले गर्दाखेरि नेपाली फुटबल चाहिँ नि लामो समयसम्मको लागि पछि धकेलिन्छ कि भन्ने खालको चाहिँ नि समग्र सबै नेपाली फुटबल खेलाडी र नेपाली फुटबललाई मन पराउने सबैले त्यो चिन्ता चाहिँ जाहेर गरेको देखिएको छु मैले।
एउटा नेपाली फुटबलको इतिहासको एउटा साक्षी पनि यहाँ पनि हो। वर्षौँदेखि खेलकुद क्षेत्रमा आबद्ध हुनुहुन्छ। यहाँले यसो हेर्दाखेरि फुटबलको जुन क्रेज थियो त्यो नेपालमा घटेको देख्नुभयो, आफ्नो मनबाटै फिल गर्नुभएको छ कि छैन यहाँले?
मैले फिल गरेँ होइन। अब पछिल्लो समय मैले अघि नै भने नि, अब क्रिकेटलाई जुन खालको पहिलो चरणको एनपिएल भयो, अहिले सेकेन्ड चरणको एनपिएल भयो, फेरि तेस्रो संस्करणको एनपिएल हुँदैछ। पहिलोमा पनि त्यही अनुसारको क्रेज थियो होइन, दोस्रोमा चाहिँ त्योभन्दा बढी क्रेज भयो एनपिएलको। सबैले एनपिएल र त्यो क्रिकेटलाई बुझेका थिएनन् होइन, नियम बुझेका थिएनन्।
थिएनन्।
तर कस्तो हाम्रो कल्चर आइदियो भने होइन हामी त जानुपर्छ हो, यो क्रिकेटलाई चाहिँ हाम्रो यो नेपालको खेल हो होइन, र 8वटा जुन टिमहरू सहभागी हुँदैछ, 8वटा टिम सहभागी हुँदै गर्दाखेरि अब बागमती प्रदेशको एउटा चितवन राइनोज र काठमाडौँ मात्रै छ, अरू त सबै समग्र रूपमा चाहिँ एउटा एउटा प्रदेशको प्रतिनिधित्व गरेर बसेका छन्, यो टिमहरू आएको छ, त्यो टिमलाई चेयरअप गर्न जानुपर्छ।
र काठमाडौँको
हामीले खेल नबुझेर पनि हामीले आफ्नो टिमलाई चाहिँ नि हामीले चेयरअप गरौँ भन्ने हिसाबले त्यहाँ गएका छन्, त्यहाँ बसेर चाहिँ नि रिल्सहरू बनाएका छन्, त्यहाँ बसेर चाहिँ नि होइन त्यो अनुसारको चाहिँ नि एउटा कल्चर हामीसँग बिस्तारै बिस्तारै क्रिकेटलाई चाहिँ त्यो माहौल चाहिँ नि बनाएको छ। अब फुटबलमा चाहिँ नि साँच्चै नै भन्ने पर्दाखेरि त्यो त्यसरी बनाउनु पर्ने अवस्था थिएन कि फुटबललाई चाहिँ सबैले बुझ्छन् होइन, क्रिकेटको जस्तो क्रिटिकल नियम छैन होइन, सबैभन्दा सजिलो तरिकाले बुझ्ने भनेको फुटबल हो।
बुझ्छन् हो नियम हो। छोटो छोटो गेम
एकदमै संसारमा सबैभन्दा लोकप्रिय भनेको कुन हुन्छ भन्दाखेरि सबैभन्दा सहज तरिकाले बुझ्ने खेल भयो भने त्यो लोकप्रिय हुन्छ भन्छ क्या।
फुटबलै हो, सहज हुन्छ, लोकप्रिय हुन्छ। हजुर।
त्यही कारणले गर्दा फुटबल लोकप्रिय भएको जस्तो लाग्छ। त्यही भएर यो लोकप्रिय फुटबल जुन खालको अहिलेको विवादले गर्दाखेरि दर्शक पनि अहिले खेल नबुझेको खेलमा होइन, खेल बुझेर होइन कि उसले चाहिँ अरू चिजले चाहिँ त्यहाँ जाँदा जाँदा अब उसले खेल पनि बुझ्ने जुन खालको एउटा इन्भाइरोमेन्ट बन्यो क्रिकेट, नेपाली क्रिकेटलाई बिस्तारै सबैले बुझ्न थालेको त्यो एउटा राम्रो पक्ष हो होइन। त्यसरी चाहिँ नि फुटबलका खेलाडीहरू, फुटबलका फ्यानहरू चाहिँ यसरी बिस्तारै डाइभर्ट भएको अवस्था छ। ऊ चाहिँ बाध्य भएर गएको हो होइन। फेरि फुटबलमा कुनै दिन त्यस्तो खालको चाहिँ माहौल आयो भने पक्कै पनि सबैभन्दा बढी खचाखच चाहिँ मलाई रङ्गशालै हुन्छ जस्तो मलाई लाग्छ।
यो विषय भनेको हामीले फुटबलको चार्मिङनेस घट्नुले हामीले त्यो चित्त दुखाउनु पर्ने विषय त हो नि।
निकै निकै नै निकै नै। त्यही त अब फुटबलले तपाईँलाई अझ यतिसम्म कि नेपाली फुटबलले खेलकुद क्षेत्रको एउटा हिस्सा ओगटेको छ, एउटा आर्थिक रूपमा भनौँ होइन, या चाहिँ जुनसुकै हिसाबले पनि त्यो एउटा स्वस्थ युवाहरू तयार गर्नेदेखि लिएर जो फिफाले चाहिँ नि नेपाल सरकार माटरको जुन एन्फा छ, एन्फालाई चाहिँ नि लगभग तपाईँको 1.5 अर्ब वार्षिक बजेट चाहिँ नि त्यसरी दिएर चाहिँ नेपाली जो फुटबलमा लागिरहेका छन् र फुटबल सँगसँगै अन्यत्र लाग्ने व्यक्तिहरूलाई पनि एउटा रोजगारीको जुन खालको एउटा अवस्था सृजना गरेको छ, त्यो चिज पनि त ब्यान भयो नि त। अब त्यसले गर्दाखेरि निकै घाटा भएको चाहिँ छ क्या हरेक चिजले।
हुन्छ, सरको समयको लागि धेरै धेरै धन्यवाद लोकान्तरलाई।
हस् हस्, thank you, धन्यवाद।
हस्।